34औँ नेपाली भाषा मान्यता दिवसको शुभ उपलक्ष्यमा उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार टक्राउँदै म स्वरुप मंगर, न्यू मर्निङ ग्लोरी इङ्ग्लिस स्कुलको दशौँ श्रेणीको छात्र हजुरहरूको समक्ष मोबाइल बरदान कि अभिशाप विषयमाथि एउटा सानो वक्तव्य लिएर प्रस्तुत भएको छु। मोबाइल बरदान कि अभिशाप। मोबाइल फोन आधुनिक युगको एउटा धेरै महत्त्वपूर्ण साधन हो, जसलाई हामी गोजीमा हालेर कहीँ पनि लान सक्छौँ। यसको माध्यमबाट हामी यहाँबाट धेरै टाढा भएका व्यक्तिहरूसँग पनि बातचित गर्न सक्छौँ। र यस मोबाइल फोनको इतिहास हेर्न पर्दा सन् 1973मा अमेरिकाको इन्जिनियर मार्टिन कुपरले यसको प्रयोग गरेका थिए र आज हामी मानिसहरूको बिचमा सबैभन्दा सबैले मोबाइल फोन चलाउने गर्छन् र यस्ता धेरै बिरलै व्यक्तिहरू होलान् जसले मोबाइल फोन चलाउँदैनन् र जसकोमा मोबाइल फोन छैन। आज मानिसको मोबाइल फोनसँग यति धेरै लगाव भएको छ कि उहाँले आफ्नो काम बिर्सिएला तर मोबाइल फोन भन्ने एक पटक पनि छोड्दैन। मोबाइल फोनको धेरैवटा फाइदा छ, मोबाइल फोनको धेरैवटा फाइदा छन्, तर हरेक वस्तुको सकारात्मक र नकारात्मक दुईटै प्रभावहरू हुन्छन्। यसरी नै मोबाइल फोनको पनि नकारात्मक प्रभावहरू धेरै छन्। मोबाइल फोनमा उपलब्ध हुने जानकारीको निम्ति हामीलाई इन्टरनेटको आवश्यकता हुन्छ र इन्टरनेटको निम्ति हामीलाई मोबाइल टावरको आवश्यकता हुन्छ र यस मोबाइल टावरले आजकल लगातार फ्रिक्वेन्सी, जसलाई तरङ्ग पनि भनिन्छ, त्यसको उत्सर्जन गरिरहेको छ, जसले गर्दा हाम्रा देशमा, हाम्रो विश्वमा नै धेरैवटा चराचुरुङ्गीहरू मरिरहेका छन् र यस फ्रिक्वेन्सीले, तरङ्गले हामी मानिसलाई पनि धेरै प्रभाव पारिरहेको हुन्छ। जस्तै लामो समयसम्म हामी तरङ्ग टावरको छेउछाउमा बसोबासो गर्नाले हामीलाई टाउको दुख्ने, निद्रा नलाग्ने, ध्यान केन्द्रित नहुने जस्ता धेरैवटा प्रभावहरू परेको हुन्छ। र विश्व र WHO, world health अर्गनाइजेसनले पनि यस फ्रिक्वेन्सीले गर्दा क्यान्सर जस्तो डरलाग्दो रोग पनि हुन सक्छ भन्ने सम्भावना गरेका छन्। यसबाहेक मोबाइल फोनको युजले हामीलाई धेरैवटा प्रभाव पारेको हुन्छ। जस्तै अस्सीका दशकमा जब मानिसहरू आफ्ना घरका कामहरू सकेर एकजुट भएर एकअर्कासँग बात गर्ने गर्थे, त्यस्तो आजकल छैन। आजकल मानिसहरू सबै फोनमै व्यस्त रहेका छन्। आफ्ना फोनमा व्यस्त भएर घरदेखि बाहिर निस्किँदैन। उहिलेका नानीहरू, ससाना नानीहरू खेल्नका निम्ति वन जान्थे, पौडी खेल्न जान्थे र मिलेर एकअर्कासँग मिलिजुली खेल्थे। तर आज यी सबै देखिँदैन। किन? फोनको प्रभावले गर्दा। फोन एउटा यस्तो चिज हो जसले हामी सबैलाई बिगारिसकेको छ र अहिलेको वर्तमान परिस्थितिमा मानिसकोमा व्यायामको निम्ति समय छैन, सबै फोनमै व्यस्त छ। र यो आजको मानव सभ्यताको निम्ति यस स्थितिलाई हेरेर नै म यो भन्न चाहन्छु कि हाम्रो मानव सभ्यताको निम्ति मोबाइल फोन अभिशाप नै हुन जान्छ। धन्यवाद।